काठमाडौँका सुविधा सम्पन्न भनी ठूला बडाको उपचार केन्द्र बनेको एक निजी अस्पताल नर्भिक अस्पतालले उपचारमा लापरवाही गर्ने गरेको उपचारमा जानेहरूले जनाएका छन्। अस्पतालमा गत मंगलबार 16 महिने छोरी भिक्टोरिया आचार्यको मृत्यु भएको थियो। यी हुन् मृतक बालिकाका बुवा डाक्टर रमेश आचार्य। पेसाले चिकित्सक रहेका डाक्टर आचार्यले अस्पतालले गरेको लापरवाहीकै कारण छोरीको ज्यान गएको दावी गर्नुभएको छ।
यो चाहिँ नर्भिक हस्पिटलको जो प्रोसिडर छ इन्टुबेसन गरेको, त्यसमा म चाहिँ सेटिस्फ्याक्सन छैन र डोजमा पनि सेटिस्फ्याक्सन छैन र जे जे गर्न सक्नुहुन्छ गर्नुहोस् पनि भने उनीहरूले। बिहेभ चाहिँ मैले भनेको छु, म लेम्यान होइन, I'm not layman भनेर भन्दा भन्दै पनि उनीहरूले मप्रति गरेको बिहेभ र होल प्रोसिडर जो गरेँ छोरीसँग, किनभने छोरी इन्टुबेसन गर्नुभन्दा अगाडि त रोइराखेको छ, सेचुरेसनको मात्रा कम छ, तर पनि छोरी त बेहोस त छैन अनि 104-5 डिग्री ज्वरो पनि छैन भनेपछि त्यो कम्प्लिकेसन आउँछ भन्ने कुरा त उनीहरूलाई थाहा थियो नि। पल्मोनरी हेमरेज हुन्छ, न्युमोथोराक्स हुन्छ, कार्डियो रेस्पिरेटरी एरेस्ट हुन्छ भन्ने कुरा त थाहा थियो नि। त्यो त म्यानेज गर्ने मान्छेले जिम्मा लिनु पर्यो।
अस्पतालले श्वास प्रश्वासमा समस्या र रगतमा संक्रमण फैलिँदा स्वास्थ्य जटिल बनिसकेकाले बचाउन असफल भएको जनाएको छ। तर मृतक बालिकाका आफन्त अस्पतालको उपचार प्रक्रिया अपारदर्शी रहेको र गलत व्यवहार गरेको बताउँछन्। श्वास प्रश्वासका लागि आवश्यकता भन्दा मोटो ट्युब हालेपछि नलीमा क्षति पुगेकाले छोरी गुमाउनु परेको स्पष्ट पार्नुभयो।
हामीले जसले उपचार गरेको त्यो डाक्टरलाई हाम्रो सामु माझमा ल्याउनुहोस् र किन डेथ भयो, कसरी डेथ भयो, त्यो कुरा हाम्रो अगाडि आएर चित्त बुझाइदिनुपर्छ भनेर हामी एउटा पीडित र त्यति बेला हाम्रो चाहिँ जो हामी अत्यन्तै मर्माहित थियौँ, त्यो मर्माहित अवस्थामा त्यो उपचार गर्ने डाक्टरलाई हाम्रो सामु ल्याइदिनुहोस् र यो गर्दा गर्दै पनि मैले बचाउन सकिनँ भनेर उहाँले भन्नुभयो भनेर चित्त हामीलाई बुझ्यो भने केही छैन।
नर्भिक अस्पतालमा उपचार गर्न गएकाहरू यसअघि पनि पटक पटक घर फर्कन पाएका छैनन्। मोटो रकम लिएर गुणस्तरीय चिकित्सक सेवाका नाममा बिरामीलाई यो वा त्यो बहानामा एकपछि अर्को टेस्ट र आर्थिक हैसियत हेरेर आइसियुमा पठाउने नर्भिकले यसअघि पनि मान्छे हेरेर व्यवहार गर्दै आएको थियो। नर्भिकले सर्वसाधारणलाई त सहजै झुलाउँदै आएको छ। यस घटनामा पनि अस्पतालले विज्ञप्ति जारी गरेर आफूहरूको गल्ती नभएको जनाएको छ। तर भनिन्छ नि, सर्पले सर्पको खुट्टा देख्छ भने चाहिँ मृतक बालिकाका पिता पेसाले चिकित्सक रहेकैले अस्पतालको गल्तीबारे निर्धक्क जानकारी पाएका थिए।
त्यो इन्टुबेसनको साइज चाहिँ जब उनीहरूले दिए, दिनुभन्दा अगाडि जिए दिनुपर्छ, जेनरल एनेस्थेसिया भन्छ। अब एट्रोपिन या कुनै एनेस्थेटिक मेडिसिन दिए, त्यो मेडिसिन चाहिँ ले काम गरेन, बच्चा रोइरहेको थियो। जेनरलले चाहिँ जेनरल एनेस्थेसिया दिएपछि बच्चा बेहोस हुन्छ, बेहोस भएको अवस्था थिएन, बच्चा हातखुट्टा चलाएको र रोएको अवस्था थियो भनेपछि त्यो जिए दिनै उनीहरूले मिस्टेक भयो।
निमोनियाबाट पीडित आचार्यको छोरीलाई नर्भिक इन्टरनेसनल हस्पिटलमा भदौ 13 गते मंगलबार आकस्मिक कक्षमा लगिएको थियो। नर्भिक अस्पतालमा उपचारको क्रममा बालिकाको मृत्यु सम्बन्धमा छानबिन गर्न समिति समेत गठन भएको छ। स्वास्थ्य मन्त्रालयका डाक्टर विनोदमान श्रेष्ठको संयोजकत्वमा मेडिकल काउन्सिल, जिल्ला प्रशासन कार्यालय सहितको समिति गठन गरिएको छ। बेला बेलामा विभिन्न अस्पतालहरूबाट लापरवाही हुँदै आएको छ। यस्तै लापरवाही गत मंगलबार नर्भिक हस्पिटलबाट भयो भनिएको छ। डाक्टर रमेश आचार्यकी छोरी भिक्टोरिया आचार्यको मृत्युबारे अस्पतालले स्पष्ट बोल्न सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा विनय कुमार, काठमाडौँ।